हेलो सेवा नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि मैले मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ यो सुँगुरको मासु चाहिँ फ्राई गरेको, भुटेर मात्रै बनाएको छु, उयोहरू नहालिकन, पिस पनि अलिक सानो सानो गरेर बनाएको छु। अनि त्यसपछि यहाँ चाहिँ अब के अरे मलाई चाहिँ त्यो चिप्ली भेन्डी हालेर बनाएको दाल एकदमै मनपर्छ नि त। पहिला पहिला कति धेरै खान्थेँ, अहिले पछिल्लो समय खाएको थिइनँ। आज चाहिँ मैले दामी बनाएको छौँ। त्यसपछि यो सलादहरू भइहाल्यो, अचार भयो, टिमुर हालेको अचार, अनि नर्मल पानी छ, नर्मल खाना छ है साथीहरू। जो साथीहरू नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्दै म चाहिँ ढिला नगरिकन तातो तातो खाना खान्छु। आज चिसो चिसो पनि भइरहेछ नि त बाहिर, पानी पर्ला पर्ला जस्तो भएर। सो म चाहिँ खान्छु। अचारहरूलाई त कतातिर राख्नु, साइड लाउनु पर्ला जस्तो। खानालाई फोकस गर्ने हुँदाखेरि अलिकति यस्तो यस्तो बनाएको छु थाल चाहिँ साथीहरू। असाध्यै मिठो भएछ यो त। मासु पनि कस्तो खतरा भयो। दाल चाहिँ कस्तो बवाल भएको।
कति अम्लो। कस्तो मिठो स्वाद छ सुँगुरको। सानसानो बोसो, सानसानो पिस।
पिरो छ त खुर्सानी त। सक्यो। एक भरि दाल खाइसक्यो त पेट त। सरी, म खान सकिनँ। यो दाल त यति धेरै थियो, भरि थियो दाल र भात खाने भएको त खानै खान सकिनँ। बोलेर बोलेर खान्थेँ, आज चाहिँ नबोली खाएको। यति चाहिँ उब्रो कति मिठो छ कि, तर बेसी मैले खाना खाइसकेँ, दाल पनि एक बटु खाइसकेँ नि त, त्यही भएर त्यस्तो धेरै अघि नै पनि करेन्ट खाएको भएर खासै भोक लागेको थिएन। सरी साथीहरू, यो चाहिँ छोडेँ, फेरि यो छोड्यो भनेर फ्याँक्दिनँ कि म खान्छु फेरि। हेर्दाखेरि त सबै भातै भात टाँसेको जस्तो देखिरह होला। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो मुकबाङ? मन पऱ्यो भने प्लिज कमेन्ट छोडिदिनु होला। जसले अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई एकदमै thank you so much भन्दै अर्को भिडियोमा भेटौँ ल। Bye bye.